नमस्ते साथीहरू, यो वर्ष कार्तिक नलाग्दै राजपरिवार बेनी झर्ने योजनामा थियो। त्यसैको लागि तयारी हुँदै थियो। दशैं लगतै बेसी झर्ने शुभ साइत राज्य ज्योतिषी चामुपाध्यायले जुराइसकेका थिए। दशैं सन्निकट थियो। भाइ भारदारहरू सबै देशैभर पर्वमै व्यस्त हुने अनि राजपरिवार दशैं लगत्तै बेनी झर्ने भएकोले ढोलठाना राजमुकाममा दशैंपूर्व एक पटक दरबार बस्ने भएको थियो। विषय थियो राजगद्दीको उत्तराधिकारीको। कमल जैसीको प्रस्तावले पर्वत दरबारलाई सोच्नुपर्ने बनाएको थियो, टाउको दुखाउनु पर्ने बनाएको थियो। राजकुमार भद्रीको चित्त कसरी बुझाउने भन्ने कुरा राष्ट्रिय चिन्ताको विषय बनेको थियो। भाइ भारदार, काजी र महाराज कसैको दिमागमा उपयुक्त उपाय सुझेको थिएन। त्यसैले पर्वत दरबारको दशैंपूर्वको बैठकमा त्यही विषयमा चर्चा हुने भएको थियो, विचार विमर्श हुने भएको थियो। महाराज समेत भाइ भारदारहरूको उपस्थिति बैठक कक्षमा भइसकेको थियो। महाराजको आज्ञा लिएर द्वारे ताराचन्द भण्डारीले विषय प्रवेश गराए। दशैं नजिक आइसकेको थियो। कोट पूजाको सारा प्रबन्ध भइसक्याको छ। यस वर्ष दशैंमा सम्पूर्ण राजपरिवारको उपस्थिति ढोलठानामा नै हुन्या भएकाले स्वयं महाराज कोटमा उपस्थित भई टीका प्रसाद ग्रहण गरिबक्सन्या छ र रैती प्रजाहरूकन निशान पूजाको प्रसाद टीका बक्सन्या छ। आजको मुख्य विषय राजगद्दीको उत्तराधिकारी रहेको छ। यद्यपि राजकुमार मलेबमकन राज्यले युवराज घोषणा गरिसक्याको हो, तापनि माहिला राजकुमार भद्रीबमको तर्फबाट राजगद्दीमा हकदाबीको सन्देश यो सभाकन जुम्ली महाराजको प्रतिनिधिका हैसियतले राजदूत कमल जैसीले सुनायाको कुरा सबैमा अवगत छ। त्यही विषयमा चर्चा गर्नका निमित्त आजको यो बैठक बोलाइएको हो। सो विषयमा महाराजबाटै छलफलको प्रारम्भ होस् भनिकन बिन्ती गर्दछु। महाराज घनश्यामले बडाकाजीतर्फ इसारा गरे। महाराजबाट कुराको थालनी गर्ने आज्ञा भएपछि बडाकाजी आफ्नो स्थानमै बसेर सुमन्ततिर सम्बोधित भए। सुमन्त, तिमीकन विशेष जिम्मेदारी दिई राजकुमार भद्रीका हजुरमा नित्य उपस्थित हुनका लागि खटाइएको थियो। तिमीबाट आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह भयाको होला भन्या विश्वास यो दरबारले गर्याको छ। त्यस सम्बन्धमा राजकुमार भद्रीको मनसाय क्या कस्तो रहेको छ, केही संकेत मिल्याको छ भने सभालाई जानकारी गराऊ। बडाकाजीको आदेश पाएपछि सुमन्त आफ्नो स्थानमा उठेर राजारानी र सभाप्रति शिर झुकाई सम्मान प्रकट गरे अनि रिपोर्ट सुनाउन थाले। पर्वत दरबारले खटाया अनुसार राजकुमार भद्रीबमको साथमा हरदम रहन्या कोसिस गर्दै आएका छु। यसबीचमा राजकुमार मसँग विभिन्न स्थानमा घुमन्या, यात्रा गर्न्या, सँगै खान्या, बसन्या, कुराकानी गर्न्या अवसर मिल्याको छ। यही विषयमा दोहोरो कुराकानी भने भयाको छैन। तैपनि आजसम्म सहयात्रा र सहकार्यबाट राजकुमारको मनोविज्ञानको अलिकता जानकारी लिन्या, अनुमान गर्ने अवसर मिल्याको छ। राजकुमारकन राजगद्दी दावा गर्न्या र आफ्नो मागमा अडिन्या दबाब जुम्लाबाट पर्याको छ जस्तो छ। भद्रीबमको पक्षमा वरिपरिका छरछिमेकी राजा रजौटाहरूको समर्थन जुटाउन्या कोसिसमा जुम्ला दरबार निरन्तर लागिरहेको छ। सके त पुरै पर्वत राज्यको एकलौटी गद्दी नभए पनि आधा राज्यमा दाबी नछोडन्या मनसुबा देखिन्छ। माहिला राजकुमार राज बमकन पर्वतको गद्दी सुम्पन्या मनसाय महाराज प्रतापीनारायण मल्लको थियो रे। तर जेठा छोरा राजकुमारकन अन्यायमा पार्न हुँदैन भन्या मत दरबार र भाइ भारदारको समेत रह्याको हुनाले उनकन गलकोट अंशभाग लगाइया छ। जेठा र माइलाको अंश पाउन्या भयापछि कान्छाकन मात्र किन अर्घौलो सम्झन्या भनिकन उनकन पनि कास्की अंशभाग दिइया छ। वास्तवमा माहिला राजकुमार प्रतिको प्रतापीनारायण महाराजको अधिक माया र भरोसाको कारणले पर्वत विभाजनको अवस्थामा पुर्याएको थियो। राज्यको विखण्डन निम्तियाको थियो। राज्यकन कमजोर बनायाको थियो। त्यसैले यतिखेर पनि जुम्लाबाट दबाब आयो र भद्रीकन दैवले ठग्यो, माहिलो बनाएको भनिकन सहानुभूति राख्न थालियो भन्या पर्वत नामको राज्य रहन्या छैन। फेरि अर्को एक पटक विखण्डित हुन्या छ। यस पटक त झन राजकुमारहरूको संख्या आधा दर्जन छ। सबैकन न्याय गर्न्या भनिकन छ टुक्रा पार्न्या हो भन्यादेखिन पर्वतको अस्तित्व समाप्त हुन्या छ। यदि भद्रीकन राज्य दिन्या हो भने बरु जेठा पुत्रा मानिकन सिङ्गो पर्वत दिनु राम्रो होला। राज्य बचन्या छ। होइन, राज्य बाँडन्या हो भन्या अन्य राजकुमारहरूले पनि भाग खोजन्या छन्। कसैकन होइन छैन भन्न मिलन्या छैन। काजी अभिरञ्जनले राय पोखे। अभिरञ्जनको रायसँग सिङ्गो सभा सहमत देखियो। सभाकक्षबाट हो, ठिक हो भन्ने आवाज आयो। भद्री बमलाई राज्य दिन हुँदैन भन्ने कुरामा पर्वतको दरबार अर्थात् भाइ भारदार र काजीहरू सबै एकमत देखिए, तर भद्रीलाई मनाउने दोस्रो तरिका भने कसैसँग थिएन। राजा र सभा दुवैलाई धर्मसंकटमा पार्ने कुरा त्यही थियो। युवराज मलेबमलाई राज्यवञ्चित गर्नु घोर अन्याय हुन्थ्यो। भद्रीलाई मनाउने त्योभन्दा दोस्रो तरिका भनेको राज्य विभाजन गर्नु हुन्थ्यो। राज्य विभाजनको पक्षमा दरबार थिएन। सुमन्तले दियाको सूचना एकदम सत्य साँचो हो। मैले पनि मेरो तर्फबाट भद्रीको वरिपरि कस्तो वातावरण बनाइँदैछ भनिकन गोप्य रूपमा गहिरो अध्ययन गर्याको छु। राजकुमार भद्रीकन पर्वतको राजगद्दी दिलाउन्या धम्मधुस प्रयत्नमा जुम्ला जुट्याको छ। वरिपरिका छिमेकीहरूकन मन्तर्याको छ। पर्वतकन चक्रव्यूहमा फसाउन्या जाल बुनियाको छ। जसले थाप्याको जालबाट उम्कन सकियान भन्यादेखिन महाभारत युद्धमा कौरव पक्षको चक्रव्यूहमा फसेका अभिमन्युको हालतमा पर्वत पुग्दैन भन्न सकिँदैन। राजजैसी आनन्द रेग्मीले आफ्नो जानकारी सभासमक्ष प्रस्तुत गरे। जुम्लाले पर्वत मासन्या चक्रव्यूह बनाएको छ भन्यादेखिन हामीले पनि त्यसको तोड खोजन्या हो। चक्रव्यूहमा फसिन्या भो भनिकन हात उठाई आत्मसमर्पण गर्न्या कुरो हुँदैन। राज्य भन्याको राजाको मात्र होइन। त्यही गल्ती महाराज प्रतापीनारायणबाट हुनाले राज्य विभाजित भयो। बानियाँ वंश दरबारबाट टाढियाको हो। राज्यकन राजाले आफ्नो एकलौटी सम्झन्या र आफ्नो छोराछोरीकन अंशबण्डा गरिदिन्या कुरामा अब पर्वतका काजी, भाइ भारदार र जनता सहमत हुन सक्दैनन्। त्यस्तो चेष्टा महाराजबाट हुन्या छैन, हुनु पनि हुँदैन। पण्डित शमशेरले आफ्नो राय पोखे। राजाको छोरो हो, अंश माग्यो भनिकन राज्य भागबण्डा गरिकन दिन्या हो भन्यादेखिन हामीहरूले पनि भाग पाउनुपर्यो। हामी पनि त राजाकै सन्तान हौँ। तन्नेरी सरदार कृष्ण मल्लले भने, सभाको मनसाय र भावनासँग म पनि सहमत छु। पर्वत राज्य विनाशको कारण आफू बन्या कुरा मकन मन्जुर छैन, तर भद्रीको माग बेवास्ता गर्दा निम्तन सकन्या खतरा देख्याको नदेख्यै गर्न सकिन्या जस्तो पनि लाग्दैन। समस्या जटिल छ। त्यो जटिल समस्या सल्टाउनमा काजी, भारदार र युवराजको समेत सहयोग अवश्य पर्न्या छ। महाराज घनश्याम मल्लले आसन संकट गरी संकेत गरे। राजकुमार भद्रीकन सभामा बोलाई यस विषयमा छलफल गर्नु उचित होला कि? अस्याली चिन्तामणि घर्तीले सुझाव राखे। विषय निकै पेचिलो छ। जति पेचिलो भया पनि समाधान त हामीले नै खोजन्या हो, खोज्नै पर्छ। महापण्डित रामेश्वरले भन्याजस्तो राज्य हामी सबै पर्वत्याहरूको साझा सम्पत्ति हो। तर राजा र राज्य हामी सबैको साझा भया पनि राजपरिवार महाराजको आफ्नो हो। परिवार मिलाउन्या प्रथम दायित्व महाराजकै हो। सर्वप्रथम महाराजबाटै यो समस्या समाधानको प्रयत्न गर्नु राम्रो होला। अहिले नै राजकुमार भद्रीसँग भारदार भिडिनु उचित हुन्या छैन। पण्डित प्रेमनिधि पन्तले आफ्नो सुझाव राखे। पण्डित तथा काजीहरूको कुरा सुनिसकेपछि महाराजले बडाकाजीतिर नजर लगाए। महाराजको आशय बुझेर बडाकाजी मकरध्वजले राय पेश गरे। राजाको जेठो छोरा राजा हुन्या देवताको पालादेखि चल्याको चलन छ। सामान्य परिस्थितिमा त्यो परम्परा र रीतिथितिबाट यताउता चल्न खोजियो भनेदेखि विग्रह निम्तन्छ। त्यसैले सबैभन्दा पहिलो जेठो कान्छो हो कि को हो, राजगद्दीको अधिकार को हो भन्या कुराको निर्क्यौल हुनुपर्छ। राजाको छोरो हुँदैमा राज्यको हकदार कोही हुँदैन। राजाका सबै छोराहरूले राज्यभाग पाउने भइदिएको भए गाउँपिच्छे राजा हुन्या थिए। बडाकाजीले राय व्यक्त गरे। बडाकाजीबाट कुरोको चुरो पक्डन्या कुरो आयो। जेठा भद्रीबम हुन्छ कि मलेबम भनिकन महाराजबाटै छ्यानब्यान हुनुपर्यो। जो जेठो ठहर्छ उसैको राजगद्दी। त्यसमा महाराजबाट पनि हस्तक्षेप हुन सक्दैन। पण्डित रामेश्वरले थप कुरा राखे। राजाको जेठो छोरा राजा हुन्या परम्परा कडाइका साथ नपछ्याउनाले पछि ठूलो समस्या निम्तियाका छन् भन्या विषयमा यो सभाले अघिल्लो पटकपछि पनि छलफल गरिसक्याको छ। इतिहास पुराणकै कथाहरूका उदाहरण दोहोर्याई तेह्र्याइकन थप छलफल गर्नु समय खेर फालन्या कुरा हो। मैले जेठो को हो भनिकन सोध्याको न राजासँग हो न भाइ भारदारहरूकन हो। इतिहास परम्पराले युवराज मलेबमलाई नै जेठो मान्छ। त्यसैले जेठो को हो भन्या प्रश्न समाधान भइसक्यापछि राजगद्दी कसको भन्या विवाद नै रहँदैन। अर्थात् पर्वतको राजगद्दीमा बसन्या अधिकार युवराज मलेबमकै हो। राजवंशको सदस्यका हैसियतले पनि म राज्य बाँडन्या काम गर्नु हुँदैन भन्या पक्षमा छु। बडाकाजीले स्पष्ट कुरो राखे। मलेबम जेठा हुन् भन्या कुरामा त शङ्कै छैन। स्वयं भद्रीले पनि मलेबमकन दाजु भनिकन पुकार्न थालेका छन्। त्यसैले जुम्लाले जति दबाब दिया पनि पर्वतको राजगद्दी मेरो भनिकन भद्री अडिन्या छन् जस्तो त लाग्दैन। तर राजगद्दी मागन्या भद्री हात लाग्यो शून्य भइकन बस्न मानोइनन् कि भन्या शङ्का हो। अधिकतम सहुलियत भद्रीकन कति दिन सकिन्छ भनिकन यो सभाले सीमा किटान गरिदिँदा ठिक हुँदो हो कि आफूखुसी राज्य बाँडचुँड दानबकस गर्न्या विषय मैले पनि ठान्याको छैन। महाराज घनश्यामबाट भविष्यमा आउन सक्ने सम्भावित समस्याको पूर्वानुमान सभासमक्ष प्रस्तुत भयो। महाराजको कुरा सुनेपछि बडाकाजी मकरध्वजले सुझाव प्रस्तुत गरे। उमेरले पनि नाताले पनि महाराजभन्दा म जेठो छु। म पनि राज्य परिवारकै सदस्य हुँ। यो राज्य मेरो पुर्खाले आर्ज्याको हो। यो विखण्डन नहोस्, अक्षत रहोस् भनिकन मैले पनि सक्याको गर्नुपर्छ। महाराजबाट पनि त्यस्तै आशय व्यक्त भयाको छ। त्यो राम्रो कुरा हो। महाराजबाट हामी भाइ भारदारहरू सबैकन समस्याको साझेदार बनाइबक्सेर धन्य बनाइबक्सेको छ। भद्रीबम महाराजका सन्तान हुन्। उनको चित्त बुझाउन्या पहिलो कर्तव्य महाराजकै हो। महाराजबाट राजधर्म निर्वाह गर्न्याको कुरामा चित्त नबुझाई विद्रोह गर्न खोज्या छन् भनेदेखिन हामीले सम्झाउन्या बुझाउन्या कोसिस गरौँला। पहिले महाराजबाटै परिवारकन साथ राखी वा एक्लै भद्रीसँग विचारविमर्श गर्नु राम्रो होला। राजा र राजकुमारभन्दा पनि बाबु र छोराबीच पहिलो संवाद होस्। त्यसबाट पार लाग्न्या छ भने बल्ल हामीले कोसिस गरौँला। निर्णय लिनु पर्याछ भने पनि लिउँला। निर्णय लिइसक्यापछि आइपर्न्या समस्यासँग जुधन्या हिम्मत पर्वतसँग छ। यसो हुन्छ कि उसो हुन्छ कि भनिकन अहिल्यै मन सानो बनाउनु उपयुक्त नहोला। बडाकाजीको पछिल्लो प्रस्ताव सबैलाई मनपर्यो। सबैले सहमति जनाए। महाराजबाटै पहिलो भद्रीसँग कुरा बुझ्ने, आवश्यक परे दुई भाइ वा परिवारसँगै राखेर समस्या समाधानको बाटो पहिल्याउने प्रयत्न गरे र अर्को बैठकमा थप छलफल गर्ने गरी सभा उठ्यो। दशैंको बेला महारानीलगायत रानीबासका माहिलाहरू सबै पानीधारातिर गएका थिए। लामो समय बिरामी परेर दरबारमै बसेका युवराज मलेबम आज च्याखुरा हान्छु भनेर पानी पँधेरतिर झरेका थिए। घरमा कुन्नी के काम पर्यो भनेर सुमन्तले पनि आज बिदा लिएका थिए। दरबारमा साना राजकुमारहरू, महाराज घनश्याम र भद्री मात्रै थिए। उचित मौका ठानेर भद्रीसँग कुरा चलाउने मनसायले महाराजले उनलाई बोलाइपठाए। बैठकमा बसिरहेका महाराजसामु उभिएर भद्रीले टाउको झुकाए। महाराजले आशीर्वादको मुद्रामा शिरमा हात राखिदिए। क्यान बोलाइबक्सेको?
क्यान बोलाइसेको महाराज? भद्रीले विनम्रतापूर्वक सोधे। नयाँ ठाउँ न्यास्रो लाग्यो होला। सुमन्त पनि आज आयान। ऊ असल साथी बन्याको छ कि कुन्नी, छैन कुन्नी। मकन यो चाहियो भनिकन तिमीले माग्याको पनि छैनौ, मैले सोध्याको पनि छैन। आज दरबारमा अरू कोही छैन, म एक्लै छु। तिमी नि एक्लै यस्तो गफ गरिवरी दिन बिताऔँ भनिकन बोलायाको हौँ। खाईखेली हुर्क्याका साथीसंगीहरूको सम्झना आउन्या नै भो। दरबारमा हुर्क्याको, पढाइलेखाइ पनि दरबारभित्रै भएकोले उति धेरै साथीसंगत बनायाको थियान। दाजुहरू बहिनीहरूको सम्झना आउँछ, न्यास्रो लाग्छ, अत्याचार लाग्यो। म जुम्ला जान्छु भन्न मिलेन। उता जन्म्या हुर्क्याको पनि मेरो घर यही हो। मैले जीवन बिताउनुपर्न्या ठाउँ यही हो। मैले व्यवहार गर्नुपर्न्या मान्छ्या यिनै हुन्। सबै कुरा छोडिकन आफू बानी पर्नै पर्यो। सुमन्त असल मान्छे छ, चलाख छ, पढेलेखेको छ। इतिहास, पुराण, धर्म, संस्कार, परम्परा, रीतिथितिको गहिरो जानकारी राख्दो रयाछ। मेरो साथी मात्रै होइन, असल गुरु पनि बन्याको छ। त्यसमाथि युवराजबाट पनि प्रशस्त माया र सहयोग पायाको छु। मेरो सुखदुःखको ख्यालमा सिंगो दरबार जुट्याको देख्दा खुसी लाग्छ। म आनन्द छु। कुनै असुविधा छैन। भद्रीले परिस्थितिको खुलासा गरे। तिमीकन न्यास्रो लाग्याको छैन, खुसी छौ भन्या कुरा सुन्न पाउँदा मकन पनि खुसी लाग्यो। उमेरले 70को नेटो काटिसक्यो। माथिबाट बोलाउन्या बेला भइगयो। टुपी फुल्नु भन्याको यमराजको निम्ता हो भन्या चलन छ। निम्ता आयाको धेरै भइसक्यो। छोराहरू तन्नेरी होलान् र उनीहरूको काँधमा राज्यको भारी बिसाइकन हरिनाम जपौँला, परत्र सुधारौँला भन्या प्रतीक्षाको घडी अब समाप्त भयो कि जस्तो लाग्छ। साना राजकुमारहरू त केटाकेटी नै छन्। मलेबम र तिमी मिलिकन राज्यको भार बोक्नुपर्छ। अब यो बुढो बाबुको बोझ हल्का गरिदिनुपर्छ। महाराजले मनको कुरा व्यक्त गरे। महाराजबाट चिन्ता लिसिनु पर्दैन। जति गह्रुङ्गो भया पनि राज्यको भारी बोकन्या हैसियत हामीसँग छ। भद्रीले बाबुलाई आश्वस्त बनाउन खोजे। हो त नि, पञ्चपाण्डवहरू दुईवटी आमाको सन्तान थिए। सौतेनी नालका भया पनि उनीहरू एकै हातका पाँच औँलाझैँ मिलेर बस्याका थिए। त्यसैले महाभारत युद्ध जित्न सफल भए। शत्रु परास्त भए, सुख ऐश्वर्यको भोग गर्ने अवसर पाए। उनीहरूबीचमा सौतेनी रिसिवी हुन्थ्यो भन्यादेखि भाइ फुटे गवार लुटे भन्या कथन सत्य साबित हुँदो हो। महाराजले सम्झाउने कोसिस गरे। युवराजकन मैले भाइ भन्नु कि दाजु? भद्रीको आकस्मिक प्रश्नले महाराज घनश्यामलाई खर्रङ्गै बनायो। गर्भ जेठो कि जन्म जेठो भन्या कुरा त झगडा गर्नको लागि हो। धर्तीमा जसको पाइलो पहिलो पर्छ, नीतिले उसैकन जेठो मान्छ। परम्परा र सामाजिक रीतिथिति यस्तै छ। कौरवहरू गर्वले युधिष्ठिरभन्दा जेठो थिए तर जन्मले धर्तीमा पाइलो पहिलो युधिष्ठिरले टेकेका हुनाले जति नै दुश्मनी भया पनि दुर्योधनले युधिष्ठिरकन दाजु भनिकन खुट्टामा ढोगिदिन्थ्यो, आदर सम्मान गर्थ्यो। घनश्याम महाराजले उदाहरण सुनाए। जुम्ली महाराजले त गर्वले मान्छे जेठा कान्छो हुन्छ भनिसिन्थ्यो त? भद्रीले जिज्ञासा राखे। समस्या आइलाग्याको खण्डमा सिख लिन्या पुराण, इतिहास र सामाजिक रीतिथितिबाट हो। शास्त्र प्रमाणले के भन्छ भनिकन खोज्नुपर्छ। शास्त्र प्रमाणले तिमीभन्दा मलेबम नै जेठा हुन्। शास्त्रकन झुठो मान्नु हुँदैन। जन्मले तिमी ठगिएको कुरा सत्य हो। दैवले मलेबमकन साथ दियो, तिमीकन धोका। महाराजले सहानुभूति देखाए। दैव भन्या क्या हो? भद्रीले सोधे। दैव भन्याको भाग्य नियन्ता हो। परमात्मा परमेश्वर हो। दैव भन्याको देवता रयाछन्। देवताले पनि अन्याय गर्छन् र? गर्छन् भने क्यान गर्छन्? अन्याय गर्दा उनीकन पाप लाग्दैन र? मान्छेको जन्म मृत्युको चक्र निरन्तर चलिरहन्छ। जसरी जन्मको मान्छे एक दिन मर्छ, त्यसैगरी मरेको मान्छे फेरि जन्मन्छ भनिकन गीताले भन्छ। मान्छे धनी गरिब, मूर्ख विद्वान, सज्जन खराब, कमजोर बलियो, अग्लो होचो, राम्रो नराम्रो हुन्छ। सबै मान्छे एक नासका हुँदैनन्। अघिल्लो जन्ममा गर्याको कर्मको फल यो जन्ममा मिल्छ र त्यसै अनुसारको कर्म वा रूप लिएर मान्छे जन्मन्छ।
ठूलो पुण्य प्रतापले मानिसको जन्म राजदरबारमा हान्या हो। त्यसमाथि राजा हुनका लागि थप पुण्य चाहिन्छ होला। त्यसैले जसको पुण्य बढी हुन्छ उसैले राजा हुन्या अवसर पाउँछ। सायद तिम्रो वा अन्य भाइहरूको भन्दा पुण्य बढी मलेबमको रह्यो होला र उनकन यो धरतीमा पहिलो पठायो। दैवले अन्याय गर्दैन। उसको काम पुण्यफल दिन्या मात्र हो। कसैकन सहुलियत पनि गर्दैन, विभेद पनि गर्दैन। राजा हुन्याहरू पनि हुन्छन् रे नि त। राजा हुन्या योग नभयापछि कसैकन मार्या पनि राजा हुन पाउन्या कुरा नहुनुपर्न्या हो। राजा हुन पाउन्या गरी पुण्य आर्जन गर्याको मान्छे मात्र राजा हुन्या हो भनेदेखि किन काटमार गर्नुपर्न्या हुन्छ होला त? भद्रीले जिज्ञासा राखे। राजकुमारले गहिरो कुरा उठायो। राजा हुन्या जोग पर्याको मान्छेकन ईश्वरले नै राजा बनाइकन पठाएको हुन्छ र मारिन्या मान्छ्याको पूर्वजन्मको कमाइमा खोट रहन गयाको हुनाले काटिनुपर्न्या भाग्य लेखिदिइकन पठाएको हुन्छ। त्यसैले दोष काटन्याको होइन, काटिन्याको रहन्छ। हाम्रै पुर्खा डिम्बबमले 10-12 वटा राज्य डोलाएका हुन् भन्याथ्यो सुमन्तले। लडाईँमा कति राजा काटिया मारियाका होलान्। ती निर्बलिया भएकोले काटियाका हुन्। बलिया हुन्थ्या भने हाम्रै जिजुकन काट्न्याथे होला? भद्रीले शङ्का व्यक्त गरे। ईश्वरले जात धर्म बनाएको हो भनेर गीतामा भनियाको छ। ईश्वरले जुन जात कुलमा जन्मन्छ त्यसै अनुसारको काम गर्नुपर्छ। कुलधर्म पालना गर्नु धर्म हो। भगवान कृष्णले आफ्नो सहोदर मामा कंसलगायत थुप्रै राजा महाराजहरूको हत्या गर्याका थिए तर राजा ययातिको श्राप परेको जातिमा जन्म्याको हुनाले कहिल्यै राजा बन्न्या लोभ गर्यानन्। होला तिमीले भन्याजस्तै बलियाले निर्धाकन मार्न सक्ला, उसको सम्पत्ति हडप्न पनि सक्ला तर उसको न्याय धर्मराजले गर्नेछ। पापकर्मको फलभोग नर्क भोगबाट पनि पूरा हुन सक्न्या भन्यादेखि अर्को जन्ममा भोग्नुपर्छ। बलियाबाट मारिने निर्धोले अघिल्लो जुनीको फल भोग्याको हो भनेर धर्मले भन्छ। यस पटक अर्काको ज्यान लिनेले अर्धेल्याइ गर्याको रयाछ भने अर्को जुनीमा फल भोग्छ। यस पटक भद्रीले कुनै सवाल उठाएनन्। कमल जैसीले पर्वतमा लगाएको आगो दुई भाइ मिलिकन निभाउनुपर्छ। महाराजले नयाँ प्रसङ्ग उठाए। कस्तो आगो? जेठा तिमी हौ, राजगद्दी तिमीकन दिनुपर्छ भन्याका होइनन् त उनले? जुम्ली महाराजले अराएको कुरा गर्याका हुन् जैसीले। भद्रीले कमल जैसीको पक्षमा पैरवी गरे। तिमीकन कस्तो लाग्छ? महाराजले सोधे। ठूलाबडा पाका मानिसले भन्याको कुरा ठिकै होला भन्नै पर्यो। तिमीले पर्वतको गद्दीमा दाबी गर्छौ त? मागी पाइन्या हो भने किन नमाग्नु? तिमीले पर्वतको गद्दीमा दाबी गर्दा मलेबममाथि अन्याय हुँदैन त? हजुरले अघि भन्याजस्तै अघिल्लो जन्मको कर्मफल यस जन्ममा भोग्नुपर्न्या हो भन्यादेखि राज्यबाट वञ्चित हुनु युवराजको पूर्वकर्मकै फल हो भनिकन माग्नु पर्यान र? यदि अन्याय नै भइगयाछ भन्या पनि त्यसको सजाय अर्को जुनीमा मिल्ला। अहिले किन चिन्ता गर्न्या? महाराज घनश्यामले आफैले थापेको पासोमा आफै परेजस्तो अनुभूति गरे। पाप धर्म र कर्मविपाकको शिक्षा दिन खोज्दा भद्रीले उनैको जिब्रो समातेजस्तो लाग्यो। आफैले थापेको माकुरी जालोबाट मुक्त हुने कोसिस स्वरूप महाराजले प्रसङ्ग अन्ततिर घुमाए। यस जुनीमा गरियाको पाप धर्मको फलभोग अर्को जुनीमा गर्नुपर्छ भन्ने कुरा मानिसले सधैँ ख्याल राख्नुपर्छ। होला, अन्यायमा पर्न्याले त अघिल्लो जुनीको कर्मफल पायाको हुन सक्ला तर अन्याय गर्न्याले पनि त भोलि कर्मफल भोग्नै पर्छ। त्यसबाट उम्कन सकिँदैन। हिजो गल्ती गरियो गरियो, आज भने गल्ती गर्नबाट जोगिनुपर्छ। त्यसैले आफूबाट यो जुनीमा अन्याय र पापाचार नहोस् भनिकन ख्याल गर्नुपर्छ र सदाकाल सदाचार अवलम्बन गर्ने कोसिस गर्नुपर्छ। भद्री केही बोलेनन्। कमल जैसीको दाबी तिमीकन ठिक लाग्याको छ त? जुम्ली महाराजको आज्ञाको पालना मात्र कमल जैसीले गर्याका हुन्। कमल जैसीकन दोष दिन्या ठाउँ छैन। उनी दूत हुन्। उनले महाराज पृथ्वीपति शाहीको कुरा हजुरहरूकन सुनाएका हुन्। न्याय, अन्याय, पाप धर्मको ख्याल गर्नुपर्न्या जुम्ली महाराजबाट हो। पाप कर्म हो भन्या जानीजानी मेरा लागि किन पाप लिन्या काम गरिसिन्थ्यो र? इख नभयाको छोरा काम लाग्दैन भनिन्छ। महाराजबाट आफ्नी राजदुलारीमाथि पर्वतले अन्याय गर्या हो भन्या बुझाइले रिस इबी देखाइबक्स्याको हो कि? रिस उठ्याको बेलामा कसले गीता पढ्छ र? महाराजले प्रश्न उठाए। त्यस्तो कुरा त मसँग महाराजले कहिल्यै गरिसेन। नाना हजुरका पनि त चारवटी रानीहरू छन्। युवराज अर्थात् मेरा मामाज्यू साहिँली रानीपट्टिका होइसिन्छ। आफूले गर्दा धर्म, अरूले गरे पाप भन्न त मिल्छ जस्तो लाग्दैन। बिल्कुल ठिक कुरा गर्यौ। राजाहरूका भित्रिनी हुन्छन्, पटरानी हुन्छन्, रानी हुन्छन्। मेरा त दुई मात्रै हुन्। त्यसमाथि बिहे गर्याको 10-15 वर्षसम्म जेठी रानीतिरबाट जायाजन्म नभयापछि मात्र दोस्रो बिहे गरियाको हो। ए, त्यो कुरा त मलाई सुमन्तले भन्याको थियान। गर्वले जेठो तिमी नै हौ। जन्म पनि पहिल्यै भइदिएका भए र मैले मलेबमलाई राज्य दिन खोज्याको भए पो अन्याय हुन्याथ्यो। सातै महिनामा जन्मेर पनि बाँच्याको हुनाले गद्दीको पहिलो हकदार बन्ने अवसर मलेबमले पाए। त्यसमा मेरो के दोष र? भद्री बोलेनन्। सेविकाहरूले खाजा टक्र्याए। बाबुछोरा खाजा खान थाले। वार्तालाप स्थगित भयो। एक दिनको कुराकानीबाट टुङ्गो लाग्ने विषय थिएन। भद्रीलाई सोच्ने समय दिनु उपयुक्त हुन्थ्यो। खाजापछि महाराज घनश्यामले फेरि त्यही विषय उब्काएनन्। एकछिन यताउताको कुरा गरेर भद्री कक्षबाट बाहिरिए। राजारानी दुवै त्यस दिन जगन्नाथ मन्साउन गएका थिए। हरेक पटक बेनी झर्नुपूर्व जगन्नाथका नाममा धूप अक्षता चढाउने पठाउने चलन थियो। ढोलठाना उग्लेपछि पनि जगन्नाथलाई धूप अक्षता मन्साएर मात्र अरू काम सुरु गर्ने दरबारको परम्परा नै थियो। सायद जगन्नाथको कोपबाट दरबार निकै तर्सन्थ्यो। यसपटक बेनीको मुकामबाट निकै महत्त्वपूर्ण कामहरू सल्टाउनु पर्ने थियो। युवराजको विवाह सम्पन्न गर्नु थियो। भद्री बमलाई मनाउनु थियो। आँटेताकेका कामहरू निर्विघ्न सम्पन्न होऊन्, कुनै विघ्न बाधा नआओस् भनेर जगन्नाथसँग पुकारा गर्न राजारानी आफैँ जगन्नाथ मन्दिरमा गएका थिए। साना राजकुमारहरू, राजकुमारीहरू, युवराज मलेबम र राजकुमार भद्रीका अतिरिक्त सुमन्त मात्र दरबारमा थिए। असोजको महिना ढोलठाना दरबारमा हिउँदे चिसोले प्रवेश गरिसकेको थियो। त्यसैले सबैजना दरबारको प्राङ्गणमा जम्मा भएर गफ गरिरहेका थिए। त्यतिबेला सबैभन्दा साना राजकुमार सकतबम मल्ललाई के लडह चल्यो कुन्नी, युवराज मलेबम र राजकुमार भद्रीबम समेत सबैजना आफूसँग खेल्नुपर्ने जिद्दी गर्न थाले। भाइको आग्रह टार्ने मनसायले युवराजले फकाउने शैलीमा भने, "हाम्रो अलिकता काम छ, तिमीहरू बाहिर खेल है कान्छा।" "नाइ हुन्न, हजुरहरू पनि खेल्नुपर्छ।" कुम ठोक्दै ठुस्किए र रुन्चे अनुहार लगाउँदै सकत छेउमै उभिरहे। "लौ भन, के खेल्ने?" उनको जिद्दी पूरा गरिदिने मनसायले युवराजले सोधे। दाजुको स्वीकृति पाएपछि फुरुङ्ग परेका कान्छा राजकुमारले हौसिँदै भने, "अँ, लाजालानी खेल्ने।" "लौ हुन्छ, को राजा हुने को रानी हुने, त्यसको छिनोफानो गर्ने तरिका मसँग छ।" ठाहिला राजकुमार धर्मजय बमले 8-10 वटा स्लेट ढुङ्गाबाट बनाएका गोला पैसाजस्ता टुक्राहरू खल्तीबाट निकाले। एकान्तमा गएर ती ढुङ्गामा खरीले राजा, रानी, काजी, नोकर आदि कोरेर लहर मिलाएर घोप्टो पारी राखिदिएपछि भने, "यी ढुङ्गाहरूमा एक एक थोक लेखिएको छ। जसले जुन नाम लेखियाको ढुङ्गो उठाउँछ, त्यो त्यही हुन्छ।" लौ हुन्छ भनेर सबैले एक एकवटा ढुङ्गा उठाए। मलेबमलाई रानी, भद्रीबमलाई राजा लेखिएको चिट्ठा परेछ। युवराजलाई परेको रानीको भूमिकाले सबैलाई हँसायो। साना राजकुमार सकतबमलाई भरियाको भूमिका परेछ। भारी बोक्न सक्दिन भनेर उनी रुन थाले। उनलाई मनाउनका लागि पुनः अर्को पटक चिट्ठा तान्ने सहमति बन्यो। फेरि उसैगरी धर्मजयले ढुङ्गामा चक्कीहरू लहरै घोप्टो पारिदिएका थिए। यसपटक साना राजकुमारलाई हुक्के लेखिएको चक्की परेछ। उनको काम राजा हुनेको हुक्काको नली समातिदिनुपर्ने थियो। उनी खुसी भए। त्यसपछि बाँकी सबैले एक एकवटा चक्की उठाए। यसपटक पनि राजा भद्रीलाई नै परेछ। रानी भने सुमन्तको भागमा परेछ। काजीको भूमिका मलेबमको भागमा परेछ। बाँकी अरूलाई नोकर, कमारो, सेवक, चौकीदारी आदि परेछ। आखिर चक्की उठाएका धर्मजयलाई भरिया पो परेछ। भद्रीबमले टाउकोमा साफा बाँधेर राजाको कुर्सीमा बसे। रानी बनेका सुमन्तले घुम्टो हालेर राजाको छेउमा बसे। युवराज मलेबम अलि पर काजीको आसनमा बसे। त्यसपछि एकैछिन काजी, राजा र रानीबीच खासखुस कुरा भयो। सबैले सहमतिमा टाउको हल्लाए अनि राजा बनेका भद्रीले आज्ञा गरे, ए काजी! महाराज! काजी बनेका मलेबम उभिएर हात जोडे। कुवाबाट रानीले नुहाउने पानी ल्याउन सेवकहरूलाई अह्राऊ। हस् सरकार भनेर त्यही आदेशमा कामदार, सेवक, सुसारे बनेका पात्रहरूलाई मलेबमले सुनाए। कुवाबाट पानी ओसारेर पटाङ्गिनीमा रहेको ठूलो तामाको खुड्कुलो भर्ने आदेश दिए। साना राजाहरूलाई निकै समय अल्मल्याउनका लागि त्यस्तो सल्लाह तीनजनाबीच भएको थियो। राजकुमारहरू ससाना भाँडाकुँडा लिएर कुवातिर दगुरे। हुक्काको नली समातेर आफ्नो छेउ उभिएका साना राजकुमारलाई एउटा सानो लट्ठी थमाएर, अहिले तमाखु खाने मन छैन, यी कामदारहरू अल्छी छन्, ढिलो गर्लान्, तिमी ती सबैको मुखिया, सबैलाई खेदाएर काम लगाउने जिम्मा तिम्रो भनेर कुवातिरै पठाए। सबै केटाकेटीहरू केही समयका लागि पन्छिए। भद्रीबमले साफा उतारेर सुमन्तले घुम्टो फाले। एक क्षणसम्म प्राङ्गण हँसिलो हाँसोले गुन्जियो। वातावरण सामान्य बनेपछि सुमन्तले वार्तालाप अघि बढाए, राजकुमार भद्री भाग्यमानी पो होइसिँदो रयाछ। जतिपटक चिट्ठा ताने पनि राजाले छोड्दै छोडेन। सुमन्तले आशय भद्रीले बुझे। बाँकी सबैले भने कुरोको रहस्य नबुझिकन गलल्ल हाँसे। राजकुमारीहरूलगायत युवराजको हाँसोले भद्रीलाई च्वास्स घोच्यो। हाँसोमा उनले आफ्नो उपहासको गन्ध सुँघे अनि आफ्नो प्रतिरक्षामा मुख खोले। मानिसको जिन्दगीमा हरेक घटना दुर्घटना तीन पटक दोहोरिन्छन् भन्छन्। बल्ल दुई पटक त भयो। अझ अर्को पटक त साँच्चै राजा नै पो भइन्छ कि? हो त नि, भाइले भनेजस्तै समाजमा त्यस्तो मान्यता छ त। राजाको छोरो राजा बन्या सम्भावना त सधैँ रहन्छ नै। भद्रीको भाग्यमा राजा बन्या जोग पो छ कि? भद्रीको मनोभावको सूक्ष्म निरीक्षण गरेका मलेबमले उनको समर्थनमा तर्क प्रस्तुत गरे। मर्द जवानले आफ्नो भाग्य आफैँ बनाउँछ भन्छन्। हिम्मतवालासँग भाग्यले पनि आत्मसमर्पण गर्छ रे। भद्रीले सुमन्ततिर हेरेर भने। भनौँ कि नभनौँ भन्दाभन्दै सुमन्तको मुखबाट फुत्त झरिहाल्यो। राजकुमारको राजा हुन्या जोगको तीन तिहाली पुगिसक्याको पो हो कि? कसरी? राजकुमारी विश्वप्रभाले सोधिन्। गर्भले युवराजभन्दा राजकुमार भद्रीबम जेठो हुनुहुँदो रयाछ। युवराजको जन्म नहुँदासम्म गर्भमै भयानी राजकुमार भद्रीलाई भविष्यको राजा मानियो होला। उतिखेर एक पटक, यतिखेर दुई पटक गरेर तीनै पटक पूरा भयो होइन र? सुमन्तले ठट्यौलो शैलीमा स्पष्टीकरण दिए। राजकुमार भद्री र युवराजबाहेक अरू सबै फेरि एकपटक गलल्ल हाँसे। हाँसो थामिएपछि विश्वप्रभाले मलेबमसँग प्रश्न गरिन्, कमलजैसीले भन्याजस्तै राजकुमार भद्रीले पर्वतको गद्दीमा दावा गर्यापछि के गरिसिन्छ हजुरले? प्रत्युत्पन्नमति मलेबमले तत्काल जवाफ फर्काए, गद्दीको दावा गर्न्या सम्भावित उम्मेद्वार राजकुमार भद्री यहीँ उपस्थित छन्। मैले किन कल्पना गर्न्या? किन काल्पनिक जवाफ दिनुपर्यो र? क्या गर्छौ भनिकन उनैलाई सोध्या भइहाल्यो नि। राजकुमारी महलबसन्ता र विश्वप्रभा दुवैजनाले भनिस्यो नभनिस्यो भनेर आग्रह गरेपछि भद्रीबमले निकै गम्भीर मुद्रामा जवाफ दिए, कसैले जेठमास सुन्तला खान्या हो भनिकन सोध्यो भन्या त्यसको जवाफ दिनुको अर्थ के रहन्छ र? होइन, कार्तिक मङ्सिरमा सुन्तला र ज्यामिरमध्ये कुन रोज्छस् भनिकन कसैले सोध्यो भने जसले पनि रोज्ने सुन्तला नै हुन्छ होइन र? राजकुमारले सुन्तला रोज्छु भनिसकेको हो कि? विश्वप्रभाले स्पष्टीकरण खोजिन्। आफैँ अनुमान गर्नुहोस् अथवा तपाईँ आफैँले के रोज्नुहुन्या थियो त? भद्रीले शङ्काको लागि ठाउँ छोडेर जवाफ दिए। राजकुमार भद्रीको इसारा स्पष्ट छ। सानो बालककन रोजाउँदा सुन्तला रोज्छ। पाको तन्नेरी मान्छेकन रोजायो भने वरिपरिका मान्छेकन हेर्छ। वरिपरि साना बालक वा वृद्ध रयाछन् भने सुन्तला उनीहरूका लागि छोड्छ र आफूले ज्यामिर रोज्छ। आफू समानका मान्छेहरू रयाछन् भने दुवै फल बाँडी खाने प्रस्ताव गर्छ। राजकुमार भद्रीकन अबोध बालक ठान्ने गल्ती नगरौँ है। मलेबमले कुरो घुमाए। बाँडीचुँडी खाऊ भन्या राजकुमारको प्रस्तावमा युवराजले सहमति जनाइसिन्छ त? विश्वप्रभाले ठाडो प्रश्न गरिन्। सुन्तला मलाई, सुन्तला मलाई भनिकन हामी दुई भाइ झगडा गरौँला त राजकुमारी? राज्यलक्ष्मी र गृहलक्ष्मीका लागि लोग्ने मान्छेहरू झगडिन्छन्, ज्यानै हाल्छन्। पाण्डवले पाँच काउ माग्दा नदिइकन कौरवहरूले ज्यान हाल्याको कथा गुरु वासुदेवले सुनाउनुभयाको थियो हिजो। महल बसन्ताले गहकिलो उदाहरण प्रस्तुत गरिन्। हामी त्यस्ता होइनौँ भनिदेऊ राजकुमार। मलेबमले भद्रीबाट समर्थनको याचना गरे। त्यति बेलै साना राजकुमारहरू खड्कुलो भरियो, अब रानीकन नुहाइदिनुपर्छ भन्दै आइपुगे। राजकुमार राजकुमारीहरूबीच चलेको साङ्गीतिक वार्तालाप बिथोलियो। भद्रीको जवाफ सुन्ने उत्सुकता उनीहरूमा थियो। स्वयं मलेबम पनि भद्रीको मुखबाट सकारात्मक कुरा सुन्न अधीर थिए। सुमन्तलाई भने भद्रीको जवाफ कस्तो रहनेछ भन्ने कुराको अनुमान थियो। राजा बनेका भद्रीलाई साना कुराहरूले घेरेर बोल्नै दिएनन्। महारानीलाई नुहाउने आदेश गर्नुपर्यो भनेर र्याखर्याख्ती पार्न थाले। त्यसैले रानी बनेका सुमन्तलाई लौ नुहाउनुपर्यो, कपडा उतार भनेर तान्न थाले। भद्रीले राजकुमारीहरूतिर हेरेर राजाले झैँ आज्ञा गरे, रानीलाई दुःख नदेऊ। रानीले सबैका अगाडि लुगा खोल्न र नुहाउन हुँदैन। अलिक बेरपछि रात पर्छ। रातको अँध्यारोमा लुगा खोले पनि कसैले देख्दैनन्। त्यसैले रात परेपछि मात्र रानीले नुहाउँछिन्। यो खेल अब सकियो, अब अर्को खेल खेलौँ। राजा बनेका भद्रीको आदेश सबैले स्वीकारे। सुमन्तलाई लुगा खोल्नु परेन।